जलपरी माछा। त्यो अन्डा चाहिँ मलाई दिनु ल, त्यो अहिलेको। रोहु जिउँदो माछा दुईटा। ल, यो कुन माछा रे? जलकपुर। यो बच्चाको लागि हो, काँडा नभएको। को अन्डा। यो रोहु माछालाई घरमा ल्याएर फेरि एकचोटि चाहिँ राम्रोसँग पखालेको अवस्था। यो जलकपुर माछा घरमा ल्याएर फेरि राम्रोसँग पखालेको अवस्था। यसमा काँडा हुँदैन, बच्चाको लागि ठिक हुन्छ भनेर बच्चाको लागि एउटा सानो जलकपुरको माछा ल्याएको। मेरिनेट हुँदै गरेको अवस्था, नुन हालिसकेको अवस्था, हर्दी, बेसार।
फेरि एकछिन यही मात्रै गर्ने, नुन आउँछ, पानी आउँछ।
नुन र हर्दी मात्रै अहिले हालेको छ, मसलाहरू पछि हाल्ने, पानी आउँछ यसबाट भनेर चाहिँ भन्ने कुरा आयो। त्यो माछालाई मेरिनेट गरिसकेको अवस्था। अब त्यो जलकपुरलाई पनि एकै ठाउँमा मेरिनेट गर्ने भनेर पछि छुट्याउने हो। मेरिनेट गर्ने हो, मेरिनेट चाहिँ सँगै गर्ने। यसरी चाहिँ छुट्टिन्छ, चिनिन्छ, यसको कलरै बेग्लै हुन्छ। प्याज, मेरिनेट हुँदै लसुन को पेस्ट, जिरा धनियाँको धुलो अनि रागती निचोरेको
खुर्सानी पछि हाल्ने।
खुर्सानी पछि हाल्ने। यस्तो अवस्था। त्यो मेरिनेट। ल, काश्मीरी लाल र थोरै अकबरे खुर्सानी हालेर म्यारिनेट गर्दै गरेको अवस्था। ल, यो चाहिँ सबै मसलाहरू म यसमा मिसाइसकेको अवस्था। रौँ माछाको अन्डाको पकौडामा हर्दी हाले, बेसार हालेर यो टमाटरहरू चाहिँ हालेर पकौडा बनाउने अरे यसको। तर टमाटर धेरै हुँदैन यसमा। बेसन पनि हालिसकेको र अब प्याज पनि हाल्दै गरेको अवस्था। यो पकौडा बना खाने है यसको हामी। यसरी चाहिँ मजाले मोल्नु भएको छ, मुछ्नु भएको छ श्रीमतीज्यूबाट। त्यो अन्डा हो, माछाको अन्डा, रौँ माछाको। ल, यस सबै मोलिसक्यो है यसमा। यो अन्डा, माछाको अन्डा पकौडा बनाउने यसको। तेल तात्दै गरेको अवस्था माछा तार्नलाई। सबभन्दा पहिले यो बच्चा बच्चीको लागि बचुवा माछा, जलकपुर बचुवा माछा हाल्दै गरेको अवस्था है तार्नलाई तेलमा। आहा, बचुवा माछा बच्चा बच्चीको लागि।
जलकपुर भनौँ न।
जलकपुर, यो माछालाई बचुवा पनि भन्छ। जलकपुर र बचुवा सेम हो। बदाम ममफली भुट्दै गरेको अवस्था है।
चिउरासँग खाने।
चिउरासँग खाने हो यो। ल, बचुवा माछा पाकिसकेको अवस्था कति राम्रो छ हेर्नुहोस्। बच्चा बच्चीहरूले खाने बचुवा माछा, जलकपुर, जलकपुर। यो रौँ माछा तार्नको लागि, फ्राई गर्नको लागि कराहीमा हाल्दै गरेको अवस्था। यो कस्तो आउँछ, कस्तो मिठो हुन्छ, कस्तो हुन्छ, यसको सबै वर्णन पनि पछि गर्नेछ है। माछा यो एकचोटि पल्टाइसकेको। हो र होइन?
हो।
यो पकौडा चाहिँ पाक्दै गरेको है, यो माछाको अन्डाको पकौडा। यो माछा चाहिँ यस्तो भाग देखिया छ, ठाउँ ठाउँ लाग्ने छ है, लोक लाग्दो। यहाँ पनि छ, यो पनि पकौडा हो कि माछा? यो चाहिँ तार्न बाँकी, पकौडा बनाउन बाँकी। यो काँक्राको अचार बच्चा बच्चीको लागि अहिले तारेको जलकपुर माछा। यो चाहिँ चनाको झोल ग्रेभी, चिउरासँग मिच्नको लागि सजिलो हुन्छ भनेर चना पकौडा। फुलेछ, कति राम्रो, कलर पनि राम्रो देखियो। माछाको अन्डाको पकौडा है यो, रोहु माछाको अन्डा। यहाँ पनि हेर्न सकिन्छ। यो चाहिँ पिरो नहालेको बच्चा बच्चीको लागि माछाको अन्डाको पकौडा। ल यो भाग लगाइसकेको यसरी चाहिँ यो पाक्दै गरेको अन्डाको पकौडा,
अन्डाको पकौडा,
माछाको अन्डाको पकौडा, माछाको अन्डाको पकौडा।
कचौरामा हाल्दैन एउटा भन्छु त।
सबभन्दा पहिले मैले माछाको अन्डाको पकौडा चाहिँ
भुजा कसलाई? सानोलाई।
त्यसमा अनि कहाँबाट हुन्छ त यहाँ? के भन्नु
त्यही भन्छ, ठुलै भनिरहेको छ त तैँले के सम्झ्यौ?
गजबको स्वाद छ।
पेटभरि खानु पर्यो नि।
यो माछा पनि चाख्नु, रोहु माछा। एकदम स्पेसल छ है।